सो अब छ पालो हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजनको है। र वान डाइमेन्सनल इलास्टिक कोलिजनको प्रिन्सिपलले चाहिँ के भन्छ भनेपछि कुनै पनि इलास्टिक कोलिजनमा है, कोलिजन भनेको दुईटा अब्जेक्ट बिचको कोलिजन हामी पढ्दैछौँ है। वान डाइमेन्सनल भनेको स्ट्रेट लाइन मोसनमा कोलिजन, ठिक छ। ल, so elastic collision between two बडिजको कुरा हुँदैछ, ठिक छ। So for elastic collision between two bodies the relative velocity before collision is equal to the relative velocity after collision हुन्छ भन्ने स्टेटमेन्ट यसको छ है। कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी बराबर है कोलिजन भइसकेपछिको रिलेटिभ भेलोसिटी के हुन्छ, बराबर हुन्छ है। सो that is यसले के भन्छ भनेपछि u1 minus u2 बराबर है सो v2 minus v1 हुन्छ भनेको हो यसले म्याथमेटिकली यो भनेको है। यो भनेको कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी बढी माइनस कम गर्ने हो है, इक्वल टु कोलिजन भइसकेपछिको रिलेटिभ भेलोसिटी बढी माइनस कम है, ठिक छ। ल, सो यो बराबर हुन्छ भन्छ है, ठिक छ। So for elastic collision between two bodies the relative velocity before collision is equal to after collision. ल, सो अब यसलाई प्रुभ गर्नु पर्यो भने तिमीले डायग्राम बनाउने, च्याप्टर 4 डाइनामिक्सकै डायग्राम बनाउने, principle of conservation of linear मोमेन्टमकै diagram जस्ता हो त्यस्तै बनाउने, ठिक छ। ल, सो मैले कन्सिडर गरेँ मानौ कि है एउटा स्ट्रेट लाइनमा, एउटा स्ट्रेट पाथमा कुनै दुईटा अब्जेक्ट मोसन मुभिङ भइरहेका छन् है। मानौ कि यसको मास m1 छ, यसको मास m2 छ है। दुईटै सेम मासको हुन सक्छन्, दुईटै अनइक्वल मासको हुन सक्छन्, जे पनि हुन सक्छ है। सो यसको यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी है, यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी, यसको मास m1 छ, यसको मास m2 छ, यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी, यसको मास m1 छ, यसको मास m2 छ, ठिक छ। ल, सो यस्तो छ भने मानौ कि यसको इनिसियल भेलोसिटी u1 छ, यसको इनिसियल भेलोसिटी u2 छ, एउटै डिरेक्सनमा मुभ भइरहेका छन् है, यो पनि यतैतिर, यो पनि यतैतिर। सो अब एले एलाई कोलाइड गर्नको लागि एउटा कन्डिसन के हुनुपर्छ भनेपछि एले बीलाई कोलाइड गर्नको लागि, ठोक्किनको लागि जबसम्म बी को भेलोसिटी भन्दा यसको भेलोसिटी बढी हुँदैन तबसम्म कोलाइड हुँदैन, अर्थात् u1 greater than u2 भएपछि मात्रै कोलिजन हुन्छ है। सो यसले यसलाई कोलाइड गर्नको लागि यसको भेलोसिटी यसको भन्दा बढी हुनुपर्छ, अनि यसले यसलाई ठक्कर दिन्छ है, ठिक छ। अनि त्यसपछि कोलाइड भयो एकछिनपछि है, एकछिन कोलाइड भयो है, केही समयको लागि कोलाइड भयो, अनि त्यसपछि फेरि छुट्टिए। अब छुट्टिने बेला दुईटा केस हुन सक्छ, या त के हुन्छ यसले यसलाई कोलाइड गरेर आफू रिबाउन्ड हुन सक्छ है, ठिक छ। यो यतातिर रिबाउन्ड हुन्छ, यो अर्को अगाडि जान्छ, अपोजिट डिरेक्सनतिर जान सक्छन्। यता फेरि के हुन्छ, यसले यसलाई ठक्कर दियो, यो जोरले उतातिर गयो, अनि यो पनि बिस्तारै उतैतिर गयो है। भनेपछि यदि क्वेसनले यतातिर रिबाउन्डको कुरा गरेको छ भने है, यदि क्वेसनले रिबाउन्डको कुरा गरेको छ है, यदि क्वेसनले रिबाउन्डको कुरा गरेको छ अथवा रिबाउन्ड्स भन्छ है, रिबाउन्डको कुरा गरेको छ भने नेगेटिभ भेलोसिटी लिने है, ठिक छ, नेगेटिभ भेलोसिटी लिने। जस्तै कि मैले फाइनल भेलोसिटी यसको v1 भने, यसको फाइनल भेलोसिटी v2 भने है, ठिक छ। तर यदि ए भन्ने बल यदि भित्रै मुभ नभएर रिबाउन्ड भयो भने तिमीले के भन्छ, भेलोसिटी v1 नलिएर कति लिने, माइनस v1 है, कति लिने, माइनस v1 लिने, ठिक छ। ल, सो यो चाहिँ हाम्रो डाइनामिक्सको principle of conservation of linear मोमेन्टमकै diagram हो, केही पनि फरक छैन है। सो यो हो हाम्रो बिफोर कोलिजन है, बिफोर कोलिजन, कोलिजन हुनुभन्दा पहिला है। अनि यो चाहिँ कोलिजन हुने बेला ड्युरिङ कोलिजन है, के हो त यो ड्युरिङ कोलिजन। अनि यो चाहिँ हाम्रो के हो, आफ्टर कोलिजन है, कोलिजन भइसकेपछि है, ठिक छ। ल, सो यो चाहिँ भयो। ल, सो अब यसमा चाहिँ यसले यसलाई ठक्कर दिने बेला यसले आफ्नो मोमेन्टम यहाँ दिन्छ, त्यसैले यो जोरले भेलोसिटी जान्छ, अर्थात् यो केसमा भेलोसिटी ग्रेटर देन v1 हुन्छ है। कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी निकाल्यो भने greater minus smaller, u1 greater छ u2 भन्दा, त्यसैले u1 minus u2। अब कोलिजन भइसकेपछि कुन बढी भयो, v2 बढी भयो, V2 greater than V1, त्यसैले V2 minus V1 है। ठिक छ, यही हो relative velocity before collision equal to relative velocity after collision। अब यो प्रुभ गर्नुहोस् है, कुन कोलिजनको लागि? इलास्टिक कोलिजनको लागि है। सो हामी फिगर के भनौँ, इलास्टिक कोलिजन है, इलास्टिक कोलिजन बिट्विन है, elastic collision between two objects है, दुईटा अब्जेक्ट्स बीचको इलास्टिक कोलिजन। ठिक छ। ल, सो अब हामी के गरौँ भनेपछि सो we know है, let us consider लेख्ने है अलिअलि। Let us consider two balls A and B of masses M1 and M2 are moving with velocities u1 and u2 है along the given direction along positive x-axis है। Suppose after time t they collide with each other and get separated with final velocities v1 and v2 such that v2 greater than v1 as shown in figure भनेर चाहिँ तिमी लेख्ने है। ठिक छ। ल, सो अब we know है, we know अब चाहिँ फर इलास्टिक कोलिजन है, फर इलास्टिक कोलिजन। ल, इलास्टिक कोलिजनको लागि के हुनुपर्छ? काइनेटिक एनर्जी, लिनियर मोमेन्टम दुईटै कन्जर्भ हुनुपर्छ है। सो लिनियर मोमेन्टम है, linear momentum as well as kinetic energy है, बोथ रिमेन्स कन्जर्भड है, दुईटै के हुनुपर्छ? कन्जर्भड हुनुपर्छ। That is principle of conservation of linear momentum ले भन्छ m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2 है। ल, सो हामी के गरौँ, m1 m1 लाई एक साइडमा ल्याउँ है, यसलाई यो साइडमा ल्यायो भने m1 u1 minus m1 v1 हुने हो, इक्वल टु m2 m2 एक साइडमा लेखौँ, m2 v2 minus m2 u2 है। ल, सो और m1 common यहाँ आयो u1 minus v1 equal to m2 common v2 minus u2 है। यसलाई भनौँ समीकरण 1 है, समीकरण 1 भनेको इक्वेसन 1। ठिक छ। ल, सो एन्ड अल्सो के पनि हुन्छ, काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ, भनेको मतलब 1 by 2 mass into u1 को स्क्वायर, यसको काइनेटिक एनर्जी हो इनिसियल, मास इन्टु भेलोसिटीको स्क्वायर प्लस अब यसको काइनेटिक एनर्जी लेख्नु पर्यो भने 1 by 2 mass into velocity भनेको u2 छ, यसको स्क्वायर। यो भयो total kinetic energy of A and B before collision equal to के हुनु पर्यो, after collision 1 by 2 m1 v1 square plus 1 by 2 m2 v2 को स्क्वायर है। ल, सबैमा 1 बाई 2 छ, क्यान्सल हुन्छ है। ल, सो m1 m1 term एक साइडमा ल्याऊ, m1 यो वाला पनि यो साइडमा आयो भने m1 common आउँछ, अनि यहाँ कति बच्छ u1 square minus यहाँ बच्छ v1 square equal to यो अर्को साइडमा जान्छ भने m2 common आयो, यहाँ कति बच्छ v2 को स्क्वायर माइनस u2 को स्क्वायर है। ल, सो यसलाई चाहिँ हामी फर्मुला खोलिदियो एकचोटि आज है। So m1 into a square minus b square, a minus b a plus b है। So a minus b a plus b है, a square minus b square को फर्मुला सबैभन्दा सजिलो, सबैभन्दा बढी युज भएको। So v2 minus u2 a minus b अनि a plus b पनि हुन्छ है। यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड भयो है। ल, सो अब इक्वेसन फर्स्ट र सेकेन्ड एउटै एउटै देखिन्छ, त्यसैले ठुलो वाला इक्वेसनलाई सानो इक्वेसनले डिभाइड गर है। सो डिभाइडिङ 2 बाई 1 है, डिभाइडिङ है, dividing equation 2 by equation 1 है, we get. ल, सो राइट साइडको राइट साइडमा, लेफ्ट साइडको लेफ्ट साइडमा है। सो यहाँ थियो m1 times u1 minus v1 into u1 plus v1 upon m1 times u1 minus v1 equal to m2 times v2 minus u2 into v2 plus u2 upon के छ हाम्रो m2 times v2 minus u2 है। ल, भनेपछि m1 ले m1 cancel, u1 minus v1 ले u1 minus v1, M2 ले M2, U V2 minus U2 ले V2 minus U2 काट्यो, यहाँ बच्यो U1 plus V1, यहाँ बच्यो V2 plus U2 है। और U1 minus U2 ले यो साइडमा ल्यायो माइनस हो, इक्वल टु V2 यही साइडमा छ, V1 लाई अर्को साइडमा लगा माइनस V1, औ औ औ औ औ औ औ है है। ल, सो यो र यो सेम आयो, ठिक छ। सो यसको मतलब प्रुफ भयो है। So that is relative velocity है, रिलेटिभ भेलोसिटी है बिफोर कोलिजन है, बिफोर कोलिजन बराबर रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन है हुनु पर्थ्यो र भयो है। सो प्रुफ्ड है। यसरी चाहिँ हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजनले भनेको कुरा पनि प्रुफ भएको छ है। 3 मार्क्स डेरिभेसनको लागि यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो 3 मार्क्सको लागि है, ठिक छ। ल, सो यसरी चाहिँ हामीले च्याप्टर 5 वर्क इनर्जी एन्ड पावरको चाहिँ 100% लेक्चर चाहिँ हामीले सम्पन्न गरेका छौँ।